टाइम एन्ड वर्क, समय र कार्य, ठिक छ। अब हेर्नुहोस्, यसमा पहिला सुरु केही कन्सेप्ट लिउँ है, अलिकति केही कन्सेप्ट लिउँ, किनभने यसमा धेरै खासै त्यति कुराहरू गाह्रो कुराहरू छैन। मैले एकदम सजिलो तरिकाबाट हजुरहरूलाई सिकाउँछु, ठिक छ। एकदम सजिलो तरिकाबाट हजुरहरूलाई सिकाउँछु। पहिला सुरु हामीले के बुझौँ भन्दाखेरि, पहिला हामीले स्कुल लेभलमा पढ्दाखेरि साइन्समा पढेको थियौँ नि, क्यापासिटीको फर्मुला, पावरको फर्मुला, ठिक छ। पावरको फर्मुला, हामीले के भनेर पढेको थियौँ? पावर भनेको कुनै पनि कार्य गर्ने क्षमतालाई हामीले के भन्छौँ? पावर भन्छौँ, ठिक छ। त्यही हो, the capacity of doing work is called power. यानि कि पावरलाई हामीले के भनेर पढेको थियौँ? पावरलाई yes, work done upon time taken भनेर पढेको थियौँ। र पावर भनेकै मैले अहिले भनिरहेको छु capacity of doing work, capacity हो। पावर भनेकै के हो? क्षमता हो। कुनै पनि कार्य गर्ने क्षमतालाई हामीले पावर भन्ने, ठिक छ। यो कुरा कुनै नौलो कुरा छैन, हामी सबैले पढिरहेको कुरा छ। र यही एउटा फर्मुलाबाट टाइम एन्ड वर्क सकिन्छ कि? यही एउटा फर्मुलाबाट, अरूमा जानै पर्दैन। ल, अब यहाँनिर हेर्नुहोस्, सिम्पल कन्सेप्ट बुझौँ पहिला, किनभने कन्सेप्ट is power. Concept बुझेपछि हाम्रो सकिन्छ। मैले भनिसकेँ क्यापासिटी भनेको वर्क अपन टाइम हो, वर्क अपन टाइम हो। अब हेर्नुहोस्, क्यापासिटी भनेको क्षमता। जस्तै हामीले टाइम एन्ड वर्कमा कुरा गर्दा मान्छे, ठिक छ, मान्छे, काम र समयलाई लिएर हेर्छौँ हामीले नर्मल्ली, ठिक छ। अब हेर्नुहोस्, क्यापासिटी भनेको मान्छे, मान्छे बढ्यो भने काम गर्ने क्षमता बढ्छ, सिम्पल कुरा हो। मान्छे बढ्यो भने काम गर्ने क्षमता बढ्छ, मान्छे भनेकै क्यापासिटी हो, सिम्पल त्यही बुझ्नु। काम भनेको काम हामीलाई थाहा छ, समय भनेको समय। अब यो फर्मुलाबाट हेर्दा पनि यदि टाइम कन्स्ट्यान्ट छ भने capacity directly proportional to work हुन्छ, यानि कि मान्छे बढ्दाखेरि काम बढ्छ, ठिक छ। र यसमा यदि वर्कलाई कन्स्ट्यान्ट मान्नुभयो भने capacity is inversely proportional to time हुन्छ। क्षमता बढ्यो भने समय घट्छ, कुनै पनि काम गर्ने क्षमता बढ्यो भने त्यो काम सकिने समय घट्छ। अब यो फर्मुला याद गरेर केही गर्नु पर्दैन कि तपाईँहरूले याद गरिरहनु पर्दैन, सिम्पल हामीले डे टु डे लाइफमा गरिरहने कामबाट बुझाउँछु म, डे टु डे लाइफमा। ल, एउटा कुरा मलाई भन्नुहोस्, यदि 10जना मान्छे मिलेर एउटा जग्गालाई जोत्न 10 दिन लगाइरहेको छ, 10जना मान्छे मिलेर एउटा जग्गालाई जोत्न 10 दिन लगाइरहेको छन्, ठिक छ। त्यही एउटा जग्गा जोत्नु पर्ने छ, वर्क कन्स्ट्यान्ट छ अहिले, ठिक छ। त्यही एउटा जग्गा जोत्नु पर्ने छ, एकजना मान्छेलाई कति दिन लाग्ला मलाई भन्नुहोस्? 10 दिनभन्दा बढी लाग्छ कि कम? मलाई भन्नुहोस् त, 10 दिनभन्दा बढी लाग्छ कि कम? तपाईँहरूले माइक अन गरेर बोल्न सक्नुहुन्छ है, work done divide by time, ठिक छ। तपाईँहरूले माइक अन गरेर बोल्न सक्नुहुन्छ, भन्नुहोस् त के लाग्छ होला? 10 दिनभन्दा कम कि बढी? त्यति भनिदिनुहोस् मलाई।
बढी।
बढी लाग्छ। 10जना मान्छेलाई 10 दिन लागिरहेको छ भने एकजना मान्छेलाई पक्कै बढी लाग्छ। अब हेर्नुहोस् त, यो घट्दाखेरि यहाँ के हुने भयो? बढ्ने भयो, यहाँ बढ्ने भयो। यो भनेको इन्भर्स रिलेसन, यो फर्मुलाले त्यही देखाउने हो कि। अब हेर्नु त, वर्कलाई हामीले कन्स्टेन्ट मानिरहेको छौँ, capacity is inversely proportional to time भयो कि भएन? क्यापासिटी बढ्दा टाइम घट्यो, क्यापासिटी घट्दा टाइम बढ्यो, बढ्यो कि बढेन? बढ्यो। अब हामीले यहाँनिर केही पनि गर्नु पर्दैन, सिम्पल तपाईँहरूले यस्तै डे टु डे लाइफको कुरालाई सोच्ने, कुनै एउटा, ठिक छ, एउटा जग्गा जोत्न यति दिन लाग्छ भनेर सोच्ने, यदि बढी भइरहेको छ भने मल्टिपल गर्न लाग्ने, यो यहाँ भएको नम्बरलाई मल्टिपल गर्न लाग्ने, 10 इन्टु 10 हुन जान्छ, यहाँ 100 दिन लाग्छ। र यदि कम भइरहेको छ भने यहाँ भएको नम्बरलाई के गर्ने? डिभाइड गर्न लाग्ने। मल्टिपल अथवा डिभाइड नै हुन्छ, अरू केही पनि गर्दैनौँ हामीले टाइम एन्ड वर्कमा युनिटरीको कन्सेप्ट लगाउँदा। अहिले पछाडि आउँछ है, अहिलेलाई यति कुरा बुझिराख्नुहोस्, अहिले पछाडि क्वेसन गर्दा आउँछ, don't worry about that. मैले सुरुमा अलिकति कन्सेप्ट दिएको मात्रै हजुरहरूलाई, अहिले क्वेसन आउँदा पनि म रिभाइज गरिदिन्छु हजुरहरूलाई, ठिक छ। ल, अब क्वेसनमा जाऊँ, क्वेसनबाट गर्ने तरिका सिकौँ। मैले टाइम एन्ड वर्कको क्वेसन हजुरहरूलाई जहिले पनि एलसिएम मेथडबाट गर्नु भन्छु। किन थाहा छ? किनभने एलसिएम मेथड हामीले फलो गऱ्यौँ भने त्यही एउटा मेथड सिकेर यही एउटा मेथडबाट हामीले लगभग अलमोस्ट सबै टाइपको क्वेसन, अलमोस्ट अल टाइपको क्वेसन टाइम एन्ड वर्कको गर्न सक्छौँ। त्यही भएर एलसिएम मेथडबाट गर्न म सजेस्ट गर्छु। एलसिएम मेथडबाट अब कसरी गर्ने म सिकाउँछु, हेर्नुहोस्।
क्वेसनले के भनेको छ हेरौँ। A can do a work in 10 days. एले कुनै काम 10 दिनमा गर्न सक्छ। बी इन 15 डेज, बीले त्यही काम 15 दिनमा गर्न सक्छ भने ए र बी मिलेर त्यो कामलाई कति दिनमा सकाउँछन् भनेर सोधेको छ। अब अलिकति कमन सेन्स पनि हामीले युज गर्न सक्छौँ। एलाई 10 दिन लगाइरहेको छ एक्लैलाई भने बीलाई 15 दिन लगाइरहेको छ, कममा एलाई लगाइरहेको छ सबैभन्दा कम 10 दिन भने ए र बी मिलेर गर्दा पक्कै पनि एन्सर के हुन्छ? 10 भन्दा कम नै आउनुपर्छ। यति त कमन सेन्स हामीले लगाउनुपर्छ, किनभने एले एक्लै 10 दिनमा भ्याइरहेको छ भने एलाई कसैले सघायो भने त पक्कै कम समय लगाउँछ। 10 दिनभन्दा कम आउँछ भन्ने कुरा हाम्रो दिमागमा हिट गरिहाल्नुपर्छ। यदि कुनै अप्सनमा 10 भन्दा बढी छ भने पहिल्यै हामीले हटाइसक्नुपर्छ त्यसलाई, ठिक छ, पहिल्यै हटाइसक्नुपर्छ। अब हेर्नुहोस् एलसिएम मेथडबाट कसरी गर्ने। पहिला सुरु जे दिएको छ त्यो लेख्ने। एले कति दिनमा गर्न सक्छ भनेको छ? 10 दिनमा। एले कुनै काम 10 दिनमा गर्न सक्छ, ठिक छ। बीले त्यही काम कति दिनमा गर्न सक्छ? 15 दिनमा गर्न सक्छ। एलसिएम मेथडमा हामीले के गर्छौँ भने कन्सेप्ट पहिला बुझ्नुहोस् है। अहिले यो एकदम इजी क्वेसन छ, यहाँको कन्सेप्ट क्लियर भएपछि पछाडिका क्वेसनहरू इजिली गर्न सकिन्छ। अब यो 10 र 15 को एलसिएम ल्याउनुहोस्, 10 र 15 को एलसिएम ल्याउनुहोस्, कति हुन्छ? 15 र 10 को एलसिएम लिन आउँदैन। एलसिएम भनेको lowest common multiple, lowest common multiple यानि कि यो दुइटै नम्बरले भाग जाने सबैभन्दा सानो नम्बर, दुइटै नम्बरको गुणामा पर्नु पर्यो, दुइटै नम्बरको मल्टिपलमा पर्नु पर्यो, तर सबैभन्दा सानो, लोएस्ट हुनु पर्यो, कमन हुनु पर्यो, दुइटैको मल्टिपल हुनु पर्यो। 10ले पनि भाग जाने, 15ले पनि भाग जाने सबैभन्दा सानो नम्बर कुन हो? 30 हो। नत्र हामीले पहिला सिकेको तरिका गर्न सक्छौँ। 10 र 15 को एलसिएम 2 5 जा 10, टूले नगरौँ फाइभले गरौँ, 5 2 जा 10, 5 3 जा 15, ठिक छ। अब हेर्नुहोस् कति हुने भयो, 5 इन्टु 2 इन्टु 3, 5 दुनी 10, 3 30, 30 आयो एलसिएम। एलसिएम लिने तरिका, ठिक छ, लोएस्ट कमन मल्टिपल। अब हजुरहरूले बाइचान्स यहाँ 30 को सट्टामा 30 को गुणाफल जति राख्दै पनि हुन्छ कि। सिम्पल के बुझ्नुहोस्, यो माथिको नम्बरले पनि तलको नम्बरले पनि दुइटैले भाग जाने नम्बर राख्नु पर्यो। यदि सब्जेक्टिभ इक्जाममा taking LCM of A and B 10 and 15 भनेर तपाईँले 30 को ठाउँमा 60 राख्नुभयो भने त मिस्टेक हुन्छ, म आफैले नम्बर काटिदिन्छु, किनभने एलसिएम 60 त हुँदैन नि। तर अब्जेक्टिभ इक्जाममा एन्सर मिल्छ, तपाईँले 30 को ठाउँमा 60 राखे पनि मिल्छ, 90 राखे पनि मिल्छ, 120 राखे पनि मिल्छ, फरक पर्दैन, लास्टमा आउने एन्सर मिल्छ। बुझ्नुभयो? लास्टमा आउने एन्सर मिल्छ। त्यही हो, ठुलो नम्बर राखेपछि ठुलो नम्बर आउँछ, ठुलो नम्बरलाई हामीले क्यालकुलेसन गर्न अलिकति गाह्रो पर्न सक्छ, समय लाग्न सक्छ, त्यति मात्रै हो फरक, ठिक छ। अब हेर्नुहोस्, यो 30 जुन मान्छौँ नि, 30 जुन एलसिएम आउँछ त्यसलाई हामीले टोटल वर्क मान्ने। अब हेर्नुहोस् यो के गरेको भन्दाखेरि हामीलाई क्वेसनले कुनै एउटा काम भनेको छ, के काम हामीलाई भनेको छैन। हामीले त्यो एउटा काम मानौँ, यो एउटा जग्गा जोत्नु पर्ने थियो अरे, एउटा काम भनेको जग्गा जोत्ने काम मानौँ, त्यो एउटा कामलाई हामीले इक्वलवटा 30 पार्टमा डिभाइड गरेको हो कि बराबर 30 भागमा भाग गरेको, बराबर 30वटा भागमा, ठिक छ, 30वटा युनिटमा डिभाइड गरेको। काम त एउटै हो, तर त्यसलाई त्यो एउटा कामलाई 30वटा भाग लगायौँ कि हामीले, 30वटा भाग लगायौँ। अब हामीले ए को क्यापासिटी निकाल्छौँ। हामीसँग फर्मुला छ क्यापासिटी बराबर वर्क अपन टाइम। क्यापासिटी कसरी निकाल्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। वर्क 30 वर्क मानेको छौँ भने, टोटल वर्क 30 युनिट मानेको छौँ भने 30लाई 10ले भाग गर्दा कति हुन्छ? 3 हुन्छ। ए को क्यापासिटी 3। 30लाई 15ले भाग गर्दा कति हुन्छ? 2 हुन्छ। बी को क्यापासिटी 2। अब यहाँनिर बुझौँ, ए को क्यापासिटी 3 भन्नुको मतलब के हो त? के हो त? बी को क्यापासिटी 2 भन्नुको मतलब के हो त? त्यो बुझौँ। ए को क्यापासिटी 3 भन्नुको मतलब टोटल जुन 30 भाग काम थियो नि, यो 30 भाग काम यहाँ नगर्नु है, फेरि 30वटा छैन सर नभन्नु होला, ठिक छ, मैले ऱ्यान्डमली लेखेको। टोटल 30 भाग काम मध्ये एले एक दिनमा 3 भाग काम गर्छ भनेको हो कि यो 30वटा बराबर भाग काम मध्ये एले एक दिनमा 3 भाग काम गर्छ भने हो। ए को क्यापासिटी 3 भन्नुको मतलब एले एक दिनमा गर्ने काम भनेको। बी को क्यापासिटी 2 भन्नुको मतलब बीले एक दिनमा 2 भाग काम गर्छ भने, बुझ्नुभयो? भने अब ए र बी मिलेर कति दिनमा सकाउँछ भनेको छ, जे सोधेको छ नि त्यो दुईटाको कम्बाइनको क्यापासिटी निकाल्नुहोस्। ए र बी मिलेर एक दिनमा कति काम गर्छन् पहिला त्यो निकाल्ने। ए को क्यापासिटी प्लस बी को क्यापासिटी। एले एक दिनमा 3 भाग काम गर्छ, बीले एक दिनमा 2 भाग काम गर्छ भने टोटल कति भाग काम? 5 भाग काम। कति दिनमा भन्नुहोस् त? कति दिनमा? कति दिनमा? एक दिनमा। एक दिनमा गरे। 5 भाग काम एक दिनमा गरिरहेछ भने एक भाग काम गर्न पक्कै एक दिनभन्दा कम लाग्छ कि बढी? मलाई भन्नुहोस् त, एक दिनभन्दा कम लाग्छ कि बढी? 5 भाग काम एक दिनमा भइरहेको छ भने एक भाग काम गर्न त पक्कै 5वटा कुर्सी बनाउन एक दिन लागिरहेको छ भने एउटा कुर्सी बनाउन एक दिनभन्दा कम लाग्छ। कम लाग्छ भने यो 5 के गर्न आउने भयो? डिभाइड गर्न आउने भयो। ठिक छ, युनिटरी मेथड। अब हामीलाई गर्नुपर्ने कति भाग काम छ? 30 भाग काम। त्यो एउटा काम सकाउने भने हो नि त, 30 भाग काम हो त्यो एउटा काम भने टोटल वर्क। भने 30 भाग काम गर्न कति दिन लाग्छ त? 30 भाग काम गर्न कति दिन लाग्छ त? एक भाग काम गर्न 1/5 दिन लाग्छ भने 30 भाग काम गर्न कति लाग्छ? पक्कै 1/5 भन्दा बढी कि कम? बढी लाग्न पर्यो। एउटा कुर्सी बनाउन 1/5 दिन लाग्छ भने 30वटा कुर्सी बनाउन पक्कै एउटा बनाउन भन्दा बढी लाग्छ। भनेपछि बढी लाग्छ भने के गर्ने भने मल्टिप्लाई। मल्टिप्लाई कुन? 30। 30ले मल्टिप्लाई गर्नु, 5 1 जा 5, 5 6 जा 30, कति आयो? 6 डेज। भनेपछि यसको एन्सर के हुने भयो? 6 डेज हुने भयो। अब हजुरहरूले यो फर्मुला राखे पनि हुन्छ डाइरेक्ट। यहाँ 5 तपाईँले ए र बीको क्यापासिटी 5 निकाल्नु भयो भने क्यापासिटी 5 निकाल्नु भयो, वर्क हामीसँग छ 30, टाइम के हुन्छ? 5 बराबर 30 बाई टी हुने भयो। टी बराबर के हुने भयो? 30 बाई 5 हुने भयो। कति आयो? 6 आयो। जसरी गरे नि कुरो एउटै हो। मलाई भन्नुहोस् क्लियर छ कि छैन? मलाई भन्नुहोस् त क्लियर छ कि छैन?
छ सर।
सबैजना क्लियर हुनुहुन्छ? एक्टिभली पार्टिसिपेट हुनु पर्यो है क्लासमा चाहिँ, एकदम एक्टिभली पार्टिसिपेट हुनु पर्यो। सुनेर बसेर चाहिँ हुँदैन। जिकेहरू जस्तो हुन्थ्यो भने सुनेकै भरमा पनि याद हुन सक्थ्यो। आइक्यू याद गरेर काम छैन कि, तरिका सिक्ने हो। तरिका सिकेपछि सक्यो, किनभने यही क्वेसन आउँछ भन्ने त जरुरी छैन नि। ल अब यसलाई ट्रिक सिकाउँछु। यो क्वेसनलाई, यो पहिला कन्सेप्ट सिक्नुभयो, कन्सेप्ट सिक्ने, अब ट्रिक सिकाउँछु। यदि लेट मानौ एले कुनै काम, ठिक छ, एले कुनै काम एक्स दिनमा गर्न सक्छ र बीले त्यही काम वाइ दिनमा गर्न सक्छ भने ए र बी मिलेर त्यो कामलाई x into y divide by x plus y दिनमा गर्न सक्छन्। डाइरेक्ट तपाईँले यो ट्रिक लगाएर गर्न सक्नुहुन्छ। यदि एले कुनै काम एक्स दिनमा, बीले वाइ दिनमा गरिरहेको छ भने ए र बी मिलेर x into y divide by x plus y डेजमा गर्न सक्छन्। ल यसमा हेरौँ त, फर्मुला लगाऊँ। एले 10 दिनमा सकेको थियो, बीले 15 दिनमा सकेको थियो, मिलेर कतिमा सकाउने भयो? 10 इन्टु 15 बाई 10 प्लस 15 कति भयो? 150 बाई कति? 25। 25 एकम 25, 25 छक्का 150, 6 डेज। ठिक छ। यो चाहिँ सर्टकट ट्रिक यो टाइपको क्वेसनको लागि मात्रै है। यो ट्रिक चाहिँ यो टाइपको क्वेसनको लागि मात्रै। ल क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भने म अगाडि बढेँ। यो क्वेसन अब हजुरहरूले गर्ने है त। कसले फर्स्ट एन्सर गर्नुहुन्छ है? ल यो क्वेसन गर्नु। ए र बी मिलेर कति दिनमा गर्न सक्छन् त्यो निकाल्नु है। ए र बी मिलेर पहिला यो दुईटा छोडिदिनु, अहिले यो मात्रै गर्नु, यो दुईटा छोडिदिनु। एले कुनै काम 5 दिनमा, बीले 6 दिनमा भने ए र बी मिलेर कति दिनमा गर्न सक्छन् त्यो निकाल्नुहोस् भनेको छ। ल गर्नुहोस् त। ल भन्नुहोस् त कति आयो एन्सर? के गर्दै गर्नु भएन? एटेम्प्ट चाहिँ गर्नु है क्वेसन। हजुरहरूले गर्नु भएन भने म सुची पढाउने मात्रै हो भने म सुची सुची पढाउँछु, सक्यो, रेकर्डै धेरै भइहाल्यो नि त। त्यसो गर्ने भए त हो कि नै, रेकर्डेड क्लास धेरै भइहाल्यो। त्यही भएर पार्टिसिपेट हुनु पर्यो एक्टिभली हजुरहरू। ल भन्नुहोस् त के हुन्छ?
30/11।
30/11 आयो। ल ठिक छ, ल हेरौँ। एले कुनै काम 5 दिनमा गरिरहेको छ, बीले त्यही काम 6 दिनमा गरिरहेको छ। दुईटाको एलसिएम 5 र 6 को 30 हुन्छ। यो टोटल वर्क भयो। ए को क्यापासिटी निकाल्ने, 30लाई 5ले भाग गर्ने 6 भयो। बी को क्यापासिटी निकाल्ने, 30लाई 6ले भाग गर्ने 5 भयो। यतिसम्म त फर्स्ट स्टेपमा गरिदिइहाल्नु के सबैजनाले, यतिसम्म सबैजनाले गरिदिइहाल्नुहोस्, ठिक छ। यति गरिसकेपछि अब हेर्नुहोस्, ए र बी मिलेर कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। ए र बी मिलेर कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। भनेपछि ए र बी को कम्बाइनको चाहियो, ए र बी को कम्बाइनको क्यापासिटी चाहियो। एले 6 भाग, बीले 5 भाग, भनेपछि टोटल 11 भाग काम। 11 भाग काम कति दिनमा? कति दिनमा? एक दिनमा। एक दिनमा 11 भाग काम भयो, एक भाग काम कति? 1/11। अहिले यहाँ मैले लेखिदिँदाखेरि यति समय लागेको हो, हजुरहरूलाई पछि यो स्टेप पनि गर्नु पर्दैन कि, प्र्याक्टिस गर्दै जानुभयो भने ठिक छ, सिधै इलिमिनेट भइहाल्छ। 30 भाग काम गर्न कति दिन लाग्छ त? 30 भाग काम गर्न 1/11 इन्टु 30, यो भनेको कति? 30/11। अब हेर्नुहोस्, सधैँ 30/11 नै अप्सनमा हुन्छ भन्ने जरुरी छैन। यसलाई मिक्स्ड फ्र्याक्सनमा राखेको हुन सक्छ। मिक्स्ड फ्र्याक्सन हामीले डेसिमल एन्ड फ्र्याक्सन पढ्दाखेरि पढ्छौँ, मिक्स्ड फ्र्याक्सनमा राखेको हुनसक्छ। अब मिक्स्ड फ्र्याक्सनमा राखेको छ भने, हामीले यसलाई मिक्स्ड फ्र्याक्सनमा लगाउन जान्नु पर्यो। आउँछ हजुरहरूलाई मिक्स्ड फ्र्याक्सनमा लान? 30लाई 11ले भाग गर्ने हो।
2 8 बाई 11।
11 यस, 2 8 बाई 11, 8 बच्यो, ठिक छ। यसलाई भन्छ क्वोसेन्ट, यसलाई भन्छ रिमाइन्डर, ठिक छ, यसलाई भन्छ डिभाइजर। अब यसलाई कसरी राख्छौँ भन्दा हामीले क्वोसेन्ट रिमाइन्डर बाई डिभाइजर गर्छौँ। के हुने भयो? 2 8 बाई 11। एले यसलाई मल्टिप्लाई गरेर यो जोड्दाखेरि कति आउनु पर्यो? 30/11 आउनु पर्यो। आउँछ 11 दुनी 22, 8, 30/11। भनेपछि हजुरहरूको अप्सनमा 30/11 पनि हुन सक्यो, 2 8 बाई 11 पनि हुन सक्यो। ल क्लियर छ? क्लियर छ भने अब यसै गरी दुईटा ए मिलेर गरेको भए कति दिनमा सक्थ्यो त भन्नुहोस् त? दुईटा ए मिलेर, दुईटा ए
2.5।
2.5। 25।
दुईटा ए मिलेको भए ए को क्यापासिटी 6 छ हो, ए को क्यापासिटी 6 छ, 2 ए को कति हुन्छ? 2 इन्टु 6 हुन्छ, 12 हुन्छ। 12 भाग काम एक दिनमा गर्छन्, एक भाग काम 1/12 दिनमा गर्छन्।
ए को क्यापासिटी 5 छ सर।
ए को क्यापासिटी कति छ? क्यापासिटी भन्नु, क्यापासिटी कति छ? टाइम होइन। एले कुनै काम 5
6 छ, 6।
यस, डेज र क्यापासिटी फरक छ है। 5 दिनमा काम सकाउने हो तर क्यापासिटी 6 हो। क्यापासिटी भनेको एले एक दिनमा गर्ने काम हो, ठिक छ। 6 छ भनेपछि कति हुने भयो? 1/12 इन्टु 30 हुने भयो। अब यसलाई काट्टाकुट्टा पार्दा कति हुन्छ? 15/6 हुन्छ, 2ले भाग गर्दा हुन्छ। अब यसलाई अझै कट्छ, अझै कट्छ, कतिले कट्छ? 3ले कट्छ। 3 5 जा 15, 3 2 जा 6, 2.5 हुने भयो। 2.5 0.5मा हजुरहरूलाई कमनली राखेको हुँदैन, यसलाई कसरी राख्न सक्छ? 2 1/2।
1/2।
ठिक छ हजुर, कि 2 1/2 भनेर राख्छ कि 5/2 भनेर राख्छ है। अप्सन पोइन्टमा कमनली राखेको हुँदैन, जसै राखे पनि हामीले गर्न सक्यौँ। अब ए प्लस 3 बी मिलेर कति दिनमा गर्न सक्छ? अब यो त सेम भइहाल्यो, म क्यापासिटी निकालिदिन्छु, बाँकी हजुरहरूले निकाल्नु है। 6 प्लस 3 इन्टु 5 भयो, कति हुन्छ? 5 तिया 15, 6 21, 21 भयो भने कति हुन्छ? 30/21 हुने भयो, ठिक छ। बाँकी काटकुट पार्ने काम हजुरहरूको। ल क्लियर छ है? अगाडि बढौँ भन्नुहोस् त।
हुन्छ सर।
मिल्यो? क्लियर छ? ल अगाडि बढौँ है त। ल हजुरहरू फास्ट फास्ट क्लियर एक्टिभ हुनुभयो भने, फास्ट फास्ट क्लियर हुनुभयो भन्ने र जबरजस्ती छैन कि छिटै बुझ्नु भन्ने, टाइम लिनुहोस्, तर जे होस् एक्टिभली पार्टिसिपेट हुनुभयो भने चाहिँ फास्ट जान्छौँ हामी, ठिक छ। ल अब यो हेर्नुहोस्, A and B together can do a work in 10 days। अब के भनेको छ? ए र बी मिलेर चाहिँ 10 दिनमा गर्न सक्छन् है, र एले एक्लै 15 दिनमा गर्न सक्छ।
भने बीले कति दिनमा गर्न सक्छ त्यो निकाल भनेको छ। ल ट्राई गर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। के आयो भन्नुहोस् त? नझुक्किनु के, नझुक्किनु। अघि एले दिएको थियो एक्लैको, बीले एक्लैको दिएको थियो, अनि ए र बीको सँगैको सोधेको थियो। अहिले के गर्यो? दुईटाको सँगैको दियो अनि
30 डेज।
डेज आउँछ।
एक्लैको सोध्यो। सिम्पल कन्सेप्टबाट जाने। जे भए पनि हामीले के गर्ने? एलसिएम लिने, क्यापासिटी निकाल्ने काम त गरिहाल्ने। 10 र 15को एलसिएम 30, अघिदेखि गरिरहेको छौँ। यो टोटल वर्क हुन्छ। एउटा कामलाई 30वटा इक्वल पार्टमा डिभाइड गऱ्यौँ। अब ए र बीको कम्बाइनको क्यापासिटी आउने भयो के, किनभने ए र बीको 10 दिन हो, 30 भाग काम 10 दिनमा लाउँछन् भने ए र बी मिलेर एक दिनमा कति काम गर्ने रहेछ त? 30 भागा 10, 3, 3 भाग काम गर्ने रहेछ। एले एक्लै कति काम गर्ने रहेछ त? 2 भाग काम गर्ने रहेछ। अब मलाई भन्नुहोस्, ए र बी हामीलाई कसको सोधेको छ? बीको। भनेपछि बीको मात्रै क्यापासिटी चाहियो। बीले एक्लै कति दिनमा काम गर्छ त्यो निकाल्न पर्यो। एकैछिन रुक्नु ल, म चार्ज लगाइहालेँ। बीले एक्लै कति दिन, बीले एक्लै एक दिनमा कति काम गर्छ त्यो निकाल्नु पर्यो। अब मलाई भन्नुहोस्, हामीलाई दिएको हिन्टबाट बीले एक्लै एक दिनमा कति काम गर्छ निकाल्न सकिन्छ कि सकिन्न? सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त राम्रोसँग, सकिन्छ होला नि, किनभने ए र बी मिलेर एक दिनमा 3 भाग काम गर्छन् र एले एक्लै एक दिनमा 2 भाग काम गर्छ भने बचेको कसले गरे हो? बीले त गरे हो, होइन र? होइन र? हो। अब हेर्नुहोस् त, ए र बी मिलेर 3 भाग काम गरिरहेको छ, एले एक्लै 2 गरिरहेछ भने बीको क्यापासिटी निकाल्न ए र बीकोबाट ए को घटायो भने बीको आउँछ कि आउँदैन? आउँछ। त्यो भनेको कति? 1। 1 भन्नुको मतलब एक भाग काम कति दिनमा? एक दिनमा। एक भाग काम एक दिनमा गरिरहेछ भने 30 भाग काम कति दिनमा त? 30 भाग काम कति दिनमा त? 30 दिनमा। 30 दिनमा। एन्सर कति? 30 डेज। क्लियर? मलाई भन्नुहोस् त, क्लियर छ कि नै?
क्लियर छ सर।
सबैजना क्लियर हुनुहुन्छ? सबैजना क्लियर हुनुहुन्छ भने अघि बढौँ है त, बढौँ।
हुन्छ सर।
ल ल, यो क्वेसन हेर्नुहोस्। अब तिनजनावाला आयो, तिनजनावाला आयो। ट्राई गर्नुहोस् न एकचोटि। एले कुनै काम 5 दिनमा, बीले 10 दिनमा र सीले 15 दिनमा गर्छन् भने एबिसी तिनवटै मिलेर त्यो कामलाई गर्न कति दिन लाग्छ? तरिका सेम हो, एलसिएम मेथडबाटै गर्ने हो।
30/11।
30/11 आयो। ल हेरौँ, ल हेर्नुहोस्, एले 5 दिन, बीले 10 दिन र सीले, हामीले एकदम बेसिकबाट स्टार्ट गरिरहेको छौँ। बेसिकबाट एडभान्स जस्तो क्वेसन पनि तपाईँको टाइम एन्ड वर्कको मिस नहुने गरेर पढाउँछु, ढुक्क हुनुहोस्। कन्सेप्ट क्लियर गरेर जानुभयो भने नि हरेक क्वेसन मिल्छ, हरेक क्वेसन मिल्छ। ल यो तिनटैको एलसिएम लिँदा 30 भयो, यो भनेको टोटल वर्क हुने भयो, ठिक छ। अब ए को क्यापासिटी निकालौँ, 30लाई 5ले भाग गर्दा 6 भयो। बी को क्यापासिटी निकालौँ, 30लाई 10ले भाग गर्दा 3 भयो। सी को क्यापासिटी निकालौँ, 30लाई 15ले भाग गर्दा 2 भयो। यसको मिनिङ हामी सबैलाई थाहा छ। यसको अर्थ किन बुझाइरहेको छु अहिले, अल्टरनेट डेजहरूमा एकदम काम लाग्छ पछाडि। अहिले बुझेर जानुभयो भने पछाडि धेरै सजिलो हुन्छ। एले कुनै काम टोटल 30 भाग काममध्ये एक दिनमा 6 भाग काम गर्छ भने बीले 3 भाग, सीले 2 भाग। अब तिनटै मिलेर सोधिरहेको छ हामीलाई, तिनटै मिलेर कति गर्छन् त? तिनवटै मिलेर 6 प्लस 3 प्लस 2 भाग, 6 3 9 10 11 भाग काम गर्ने भए।
11 भाग काम गर्ने भए एक दिनमा। एक दिनमा 11 भाग काम गरे, गर्नुपर्ने 30 भाग काम। एक भाग काम गर्न 1/11 दिन लाग्छ, 30 भाग काम गर्न 1/11 इन्टु 30 दिन लाग्छ। यो भनेको कति? 30/11। क्लियर सबैजना भन्नुहोस् त, क्लियर हुनुहुन्छ? अगाडि बढौँ। ल अगाडि बढौँ है त। त्यसो भए र केही नभए पनि सँगसँगै टिपेर बस्ने बानी बसाल्नु है हजुरहरूले। टिपेर बस्ने, सोलुसन गरेको अनि हेर्ने, त्यति बानी बसाल्नु हो भने मजाले पछि अनि रिभाइज पनि गर्ने। प्र्याक्टिस बाँकी हजुरहरूको हो है, कति प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुरा। ल अब हेर्नुहोस् त, यो क्वेसन सेम तरिका हो, सेम तरिका हो, अलिकति ट्विस्ट मात्रै गरेको हो। क्वेसनहरू यस्तै नै आउने हुन्, यस्तै क्वेसन आउने हुन्, इक्जाममै आएका क्वेसनहरू छन् यहाँ। अलमोस्ट मैले यहाँ समेटेका क्वेसनहरू तपाईँको लोकसेवाका इक्जाममा आएका क्वेसन छन्। ए बी र सीले कुनै कुनै काम 10 दिनमा गर्न सक्छन्, तिनजना मिलेर। ए बी सी मिलेर कुनै काम 10 दिनमा गर्न सक्छन्, ठिक छ। रुक्नुहोस् है, यो अगाडिको क्वेसन छ नि, एले कुनै काम एक्स दिनमा गर्न सक्छ, बीले कुनै काम वाइ दिनमा गर्न सक्छ, तिनवटा वाला, सीले जेड दिनमा गर्न सक्छ होला। यसमा मैले ट्रिक सिकाएन है, किनभने ट्रिक त छ सर्टकट, तर त्यो सर्टकट झन् लङकट हुन्छ क्या, त्यो सर्टकट झन् लङकट हुन्छ क्या। X into Y into Z divide by X Y plus YZ plus XZ, यो हो फर्मुला। मैले लेख्दिनलाई लेख्थेँ, तर योबाट गर्न झन् गाह्रो हुन्छ हजुरहरूलाई, किनभने ठुलो नम्बर आउँछ, ठुलो नम्बर मल्टिपल डिभाइड गर्दाखेरि झन् गाह्रो हुन्छ। एले कुनै काम एक्स दिनमा, बीले वाइ दिनमा र सीले जेड दिनमा गर्न सक्छ भने एबिसी तिनटै मिलेर गर्न सक्ने। अगाडिको क्वेसनको ट्रिक मैले भनिदिइहालेँ त्यही पनि, तर म सजेस्ट गर्दिनँ किनभने यो अलिकति गाह्रो हुन्छ हजुरहरूलाई गर्न पनि। ल यो हेरौँ, एबिसी मिलेर 10 दिनमा गरिरहेको छ र ए र बी मिलेर 12 दिनमा गरिरहेको छ। हामीलाई सीको एक्लैको चाहिएको छ, सकिँदैन र दुईटाको एलसिएम ल्याउँ। 10 र 12 को कति हुन्छ? 10 र 12 दुईटैले भाग जाने नम्बर नजिक भनेपछि 12 पन्जे 60, 60लाई 10ले भाग जान्छ, नजिकको 12को अन्तिममा 0 आउने 60 हो, 60 एलसिएम भयो। यो भनेको के हुन्छ? टोटल वर्क हुन्छ। अब एबिसी को कम्बाइनको क्यापासिटी कति हुन्छ? एबिसी मिलेर एक दिनमा कति? 6 भाग काम गर्ने रहेछ र ए र बी मिलेर एक दिनमा कति भाग काम गर्ने रहेछ? 5 भाग। 60लाई 12ले भाग गर्ने। हामीलाई सीको चाहिएको छ। एबिसी मिलेर 6 भाग काम गरिरहेछन्, बुझ्नुहोस् कि एबिसी मिलेर 6वटा कुर्सी बनाइरहेछन् एक दिनमा र ए र बी मिलेर एक दिनमा 5वटा कुर्सी बनाइरहेछन् भने सीले एक्लै कतिवटा कुर्सी बनाउने रहेछ त? 6 माइनस 5 एउटा कुर्सी बनाउने रहेछ। कति दिनमा? 1 युनिट काम 1 डेमा बनाउनु पर्ने कति? 60। भनेपछि 60 युनिट काम कति दिनमा? कति दिनमा? 60 दिनमा। आयो त एन्सर। क्लियर? ल भन्नुहोस्, केही समस्या छ?
छैन सर।
क्लियर छ कि छैन? केही समस्या छ?
क्लियर छ सर।
क्लियर छ सर।
ल अगाडि बढौँ है त। हेर्नुहोस् त, यो एउटा एलसिएम मेथडबाट सेम तरिकामा हामी गयौँ, सेम फ्लोमा गयौँ, सबै क्वेसन मिलिहाल्छ। ल अब यो हेर्नुहोस्, ए र बी मिलेर कुनै काम 6 दिनमा गर्न सक्छन्, बी र सी मिलेर त्यही काम 8 दिनमा गर्न सक्छन् र ए र सी मिलेर त्यही काम 10 दिनमा गर्न सक्छन्। अरू छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो अहिले गरौँला, पहिला यो गर्नुहोस्। एबिसी मिलेर त्यो काम कति दिनमा गर्न सक्छ? क्वेसनले भनेको कुरा बुझ्नुभयो। एबी मिलेर 6 दिनमा, बी र सी मिलेर 8 दिनमा र ए र सी मिलेर 10 दिनमा। ल गर्नुहोस् त एकचोटि हजुरहरूले ट्राई गर्नुहोस्, एकचोटि हजुरहरूले ट्राई गर्नुहोस्, त्यसपछि म गर्छु।
आयो एन्सर?
240 by 47.
कति आयो? मैले सुनेन है हजुरले भनेको। कति बाई कति भन्नुभएको थियो? ल भन्नुहोस् त। ल आर्जुजी, अस्मिताजी, अमिताजी, वामदेवजी, राजेशजी, believe me I am Rajesh, okay भन्नुहोस्। राजेशजीले भन्नै पर्छ है। हर्केशजी, ईश्वरजी, ल जितजी, कमलजी, ल भन्नुहोस् त। मनोजजी, मेघराजजी, महेन्द्रजी, सबैजनालाई। यति धेरैजना रहेछौँ हामी, म त हेरेकै थिएन। रुबीजी, रेणुजी, उमेशजी, ल तीर्थजी भन्नुहोस् त के हुन्छ एन्सर? गर्नु भएन? सजिलो छ। ल हेर्नुहोस्, ए र बी मिलेर 6 दिन, बी र सी मिलेर 8 दिन र ए र सी मिलेर 10 दिन, तिनटैको एलसिएम लिने कि तरिका सेम हो। एलसिएम लिने, क्यापासिटी निकाल्ने, यति त सबैमा गर्ने हो। तिनटैको एलसिएम लिनु, 6, 8 र 10 तिनटैको एलसिएम लिँदा कति हुन्छ भन्नुहोस् त?
120।
6ले पनि भाग जाने, 8ले पनि, 10ले पनि भाग जाने नम्बर 120।
120।
ल ठिक छ, 120 यो टोटल वर्क भयो। एउटा कामलाई 120वटा इक्वल पार्टमा डिभाइड गऱ्यौँ। यो अब म रिपिट गरिराख्दैन पछाडिका क्लासहरूमा, हजुरहरूले अटोमेटिक बुझ्नु पर्यो। यो 120 भनेको एउटा काम थियो, क्वेसनले त हामीलाई एउटा काम दिएको थियो, त्यसलाई हामीले 120वटा बराबर भागमा बाँडेको हो हाम्रो सजिलोको लागि, ठिक छ। अब ए र बी मिलेर कति भाग काम गर्ने रहेछ नि त? ए र बीको क्यापासिटी 120लाई 6ले भाग गर्ने 20। बी र सी मिलेर कति भाग काम गर्ने रहेछ नि त?
25।
20लाई 8ले भाग गर्ने 15 हुन्छ। 8 एकम 8, 9 10 11 12 4 बच्छ, 8 पन्जे 40, ठिक छ, 8 5 40। ल ए र सी मिलेर, ए र सी मिलेर 12 दिनमा। अब हेर्नुहोस्, हामीलाई ए बी सी मिलेर सोधेको छ भनेपछि हामीले ए बी र सी तिनटै चाहियो, हामीलाई तिनटै चाहियो। कसरी निकाल्न सक्छौँ? यो दिएको हिन्टबाट, दिएको हिन्टबाट हामीले ए बी र सी तिनटै कसरी निकाल्न सक्छौँ भन्नुहोस् त?
तिनटैको
भन्नुहोस् त कसरी निकाल्न सक्छौँ भन्नुहोस् त?
एलसिएमले भाग गर्ने।
कसरी? ल यता हेर्नुहोस्, मैले ए र बी एलाई प्लस बी र सी एलाई प्लस ए र सीलाई जोड्यो भने के हुन्छ? 20 प्लस 15 प्लस 12 हुन्छ, तिनटैलाई जोड्यो भने हुन्छ। अब हेर्नुहोस् त, यहाँ ए र ए दुईटा ए छन्, यहाँ बी र बी दुईटा बी छन्, यहाँ सी र सी दुईटा सी छ। यो टोटल जोडौँ, 20 30 35 10 45 46 47 भयो। दुईटा ए दुईटा बी र दुईटा सी मिलेर 47 भाग काम एक दिनमा गर्छन् भने हामीलाई एउटा ए एउटा बी र एउटा सी चाहियो। दुई के कमन ल्याउने, A plus B plus C हुन्छ बराबर 47 भाग काम। हामीलाई ए बी र सी को चाहिएको हो। ए बी र सी को कति हुने भयो? यहाँ यो मल्टिप्लाईमा छ भने पारी जाँदा डिभाइड हुन्छ, 47 बाई 2। 47 बाई 2 भाग काम एक दिनमा गर्न सक्छ भने, 47 बाई 2 भाग काम एक दिनमा गर्न सक्छ भने एक भाग काम कति दिनमा गर्न सक्छ त? एक भाग काम एक डिभाइड बाई 47 बाई 2 दिनमा हो गर्नुपर्ने 120। 120 भाग काम कति दिनमा गर्न सक्छ त? 1 divide by 47 by 2 into 120, 120 दिनमा। अब यो 1 डिभाइड बाई 47 बाई 2 छ, यो रेसिप्रोकल भएर के हुन जान्छ भन्नुहोस् त? के हुन जान्छ? न्युमिरेटर न्युमिरेटर मल्टिप्लाई गर्ने, denominator numerator denominator, denominator numerator भने कन्सेप्ट थाहा छ। अथवा यो के हुन्छ? यो मल्टिप्लाई 1 हुन्छ, यो डिभाइड चाहिँ मल्टिप्लाईमा चेन्ज हुन्छ, यो के हुन्छ? उल्टिन्छ, 2/47 हुन्छ। यस्तो आयो भने इन्टु 120 भनेको कति आयो? 240/47। क्लियर? यो क्वेसन अब यत्तिकै लिएको क्वेसन हो, त्यही भएर यस्तो ऱ्यान्डम नम्बर आएको छ, ठिक छ। ऱ्यान्डम पनि यत्तिकै पनि आउन सक्छ न अरू पनि आउन सक्छ, ठिक छ। क्लियर हुनुहुन्छ? मलाई भन्नुहोस् त, क्लियर हुनुहुन्छ कि नै?
क्लियर छ सर।
क्लियर छ?
हजुर।
अब बीले मात्रै सोधेको भए कसरी गर्थ्यौँ हामीले? बीले मात्रै, बीको मात्रै। अब मैले क्यापासिटी मात्रै निकालिदिन्छु है, अरू बाँकी यो यहाँदेखि गर्ने काम हजुरहरूको है। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति फाइदा हुन्छ। यो त सजिलो छ, युनिटरी मेथड लगाएको छ। यो कन्सेप्ट मैले सिकाइसकेको छु हजुरहरूलाई, युनिटरी मेथडको सबसे फर्स्टमा सिकाएको। ल बीले मात्रै सोध्यो भने, बीले मात्रै। अब हेर्नुहोस् त, एबिसी को 47/2 हो, एबिसी को 47/2 हो। एबिसी कोबाट मैले ए र सी को घटाएँ भने बी को आउँछ कि आउँदैन? बी भनेको ए बी र सी कोबाट ए र सी को घटायो भने बी आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ। ए र सी घटायो भने बी आउँछ। आउँछ भने एबिसी को 47/2 हो, ए प्लस सी को 12 हो, घटाइदिनुहोस् कति हुन्छ? 2 एलसिएम हुने भयो, 47 माइनस 12 दुना 24, ठिक छ। कति भयो? 4 5 6 7 3 भयो, 24 10 34 10 44, 23/2। ल यो चाहिँ बी को आयो, ठिक छ। क्लियर हुनुहुन्छ? अब A plus 2B plus C आएको भए, A plus 2B plus C कसरी निकाल्ने? यो भनेको A plus B plus B plus C गऱ्यौँ भने आइहाल्छ। हेर्नुहोस् त, A plus B plus B plus C गरेपछि आइहाल्छ। ए प्लस बी बी छ, 20 छ, किनभने ए प्लस दुईटा बी प्लस सी भयो प्लस 15, अथवा ए प्लस बी प्लस सीमा फेरि बीको जोड दिनुभयो भने पनि आइहाल्यो। जसरी गरे पनि कुरो एउटै, ठिक छ। बाँकी यहाँ डे निकाल्ने है, डे निकाल्ने काम हजुरहरूको, डे निकाल्ने काम हजुरहरूको, यहाँ पनि डे निकाल्ने काम हजुरहरूको। क्लियर छ? ल मलाई भन्नुहोस्, भन्नुहोस् त क्लियर छ कि नै?
छ सर।
ल क्लियर छ भने अगाडि बढौँ है त। ल यो क्वेसनलाई स्क्रिनसट गर्नुहोस्, यो हजुरहरूको होमवर्क, धेरै सजिलो छ। यो हजुरहरूको होमवर्क स्क्रिनसट गर्नुहोस् है।
एकचोटि योभन्दा अगाडिको सर एकचोटि।
गर्नुभयो? हजुर अगाडि
सर योभन्दा अगाडिको एकचोटि।
ल ल यसलाई पनि स्क्रिनसट गर्नुहोस्। B A plus B plus C तिनटै निकाल्न मिल्छ। हजुरहरूले यो पिडिएफ पाउनुहुन्छ है, टेन्सन नगर्नु, पिडिएफ पाउनुहुन्छ, तर क्लास सकिसकेपछि बल्ल पाउनुहुन्छ। जस्तै टाइम एन्ड वर्क हामीले स्टार्ट गऱ्यौँ भने टाइम एन्ड वर्क पुरै कम्प्लिट भएपछि पिडिएफ पाउनुहुन्छ है। क्वेसन मात्रै छ यसमा। ल ल यो हजुरहरूको होमवर्क स्क्रिनसट गर्नुहोस्। म 5 गर्छु, 1 2 3 4 5। ल अब यसमा जाउँ, ल यसमा जाउँ। अब हेर्नुहोस्, अल्टरनेट डेजको क्वेसन हो यो। ए अल्टरनेट डेज सरी, छोडी जानेवाला क्वेसन हो यो, छोडी जानेवाला। यो लास्ट क्वेसन आज गराउँछु नि, त्यसपछि बल्ल हामीले एन्ड गर्छौँ है, जति टाइम लाग्छ लाग्छ यो क्वेसन बुझाउनु, ठिक छ। अब हेर्नुहोस्, यो छोडी जाने नि स्टोरी भन्छु म, प्रायः जसो स्टुडेन्ट झुक्किने क्वेसन, धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, धेरैजना, धेरै गाह्रो लाग्छ सबैजनालाई। बाँकी तरिका सब सेम हो, अहिलेसम्म जे सिक्नु भएको छ नि त्यही कुरा एप्लाई गर्नुहोस्, अलिकति मात्रै ट्विस्ट छ, अलिकति क्वेसन बुझे सक्यो। ल हेर्नुहोस्, A and B can do a work in 5 and 6 days respectively भन्नुको मतलब एले कुनै काम 5 दिनमा गर्छ र बीले 6 दिनमा गर्छ भनेको। हाम्रो मेथड एलसिएम मेथड कतिसम्म गरिदिइहाल्ने, दुईटाको एलसिएम लिइहाल्ने, त्यसलाई टोटल वर्क मानिए।
हाल्ने? इन्डिभिजुअलको क्यापासिटी निकालिहाल्ने। ए को क्यापासिटी, बी को क्यापासिटी दुइटै निकालिहाल्ने। यतिसम्म सबैमा सेम हो। अब क्वेसन बुझ्ने बल्ल, ठिक छ? यतिसम्म त सबैमा सेम हो। यो त हाम्रो रुलै भन्नु, जे भन्नु एलसिएम मेथडमा। अब हेर्नुहोस्, they work for 2 days। उनीहरूले 2 दिन के भनेको छ क्वेसन बुझौँ है। एले कुनै काम 5 दिनमा गर्न सक्छ, बीले 6 दिनमा गर्न सक्छ। तिनीहरूले 2 दिन काम गरे ए र बी मिलेर, अनि एले काम छाडेर गयो भनेको छ। अब in how many days the remaining work will be completed? जुन बचेको काम छ नि हो, त्यो कति दिनमा सकिन्छ भनेर सोधेको छ। यस्तो यो छोडी जाने नि स्टोरीवाला जुन क्वेसन छ नि, छोड्नेवाला क्वेसन, बिचमा काम छोड्नेवाला, यसमा जहिले पनि टाइमलाइन बनाएर गर्नुहोस्, धेरै सजिलो हुन्छ। जसरी, किनभने यो एउटा टाइप, यो जुन टाइप 2 छ नि, यो एउटा टाइपबाट क्वेसन जसरी नै घुमाएर सोध्न सक्छ, जे पनि सोध्न सक्छ, जसरी नै घुमाएर सोध्न सक्छ। र म यस्तो तरिका सिकाउँछु, जसरी घुमाओस् के, जसरी घुमाओस्, हामी एन्सर निकालेरै छाड्छौँ एकदम इजी तरिकाले। त्यही भएर म भन्दैछु, टाइमलाइन बनाएर गर्नुहोस्, धेरै सजिलो हुन्छ, सोचे भन्दा सजिलो हुन्छ। टाइमलाइन भनेको यसरी राखौँ ल, यो एउटा काम सकाउनु पर्ने छ यहाँदेखि यहाँसम्म, ठिक छ? ए र बीले 5-6 दिन भइसक्यो। They work for 2 days भन्नुको मतलब पहिला सुरु कसले काम गरे? ए र बी मिलेर काम गरे। अगाडि कसले काम गरे? ए र बी मिलेर काम गरे। ओके, कति दिन काम गरे? 2 दिन काम गरे। ओके, जे दिएको छ त्यो लेख्ने। त्यसपछि के गर्यो? एले काम छाडेर गयो, गयो, छाड्यो। अब ए र बी मिलेर काम गरिरहेको थिए, एले छाड्यो भने अब कसले गर्छ मलाई भन्नुहोस् त, कसले गर्ने? ए र बी मिलेर काम गरिरहेको थिए, एले छाड्यो भने कसले गर्ने भन्नुहोस्?
बीले।
बीले गर्ने। हामी गरेर त गर्ने होइन, हाम्रो काम त पढ्ने हो। मेरो काम पढाउने, हजुरहरूले पढ्ने, हामीले गर्न भएन। त्यही भएर बीले गर्छ। अब यहाँ काम बीले गर्छ। बीले कति दिन काम गर्छ केही दिएको छ हामीलाई क्वेसनले? छैन। यति हो नि क्वेसनले दिएको हामीलाई इन्फर्मेसन हो। अब हामीले यहाँ इन्फर्मेसन दिएको अनुसार सोल्युसन गर्दै जान्छौँ, टाइमलाइनमा भर्दै जान्छौँ, सोल्युसन गर्दै जान्छौँ, टाइमलाइनमा भर्दै जान्छौँ। अब हेर्नुहोस्, ए र बी मिलेर 2 दिन काम गरेका छन् भने एले र बीले मिलेर 6 प्लस 5 11 भाग काम कति दिनमा गर्छन् भन्नुहोस् त? यसको मतलब के हो? कति दिनमा? एक दिनमा हो।
एक दिनमा।
एक दिनमा 11 भाग काम गर्छन् भने 2 दिनमा कति भाग काम गर्छन्?
22 भाग।
22 भाग काम गर्ने भए हो। 22 भाग काम ए र बी मिलेर 22 भाग काम सकाएको रहेछन्। यहाँ लेखिदिइहाल्ने, ए र बीले गरेको काम भनेको 22 भाग काम। अब हेर्नुहोस्, टोटल गर्नुपर्ने काम कति थियो? कति थियो?
30 भाग।
30।
30 भाग। 22 भाग काम ए र बीले सकाइसकेको रहेछ। कति भाग काम बच्यो?
8 भाग।
रिमेनिङ वर्क कति? 30 माइनस 22, 8 भाग काम बच्यो।
8।
8 भाग काम बच्यो। यो कसले गर्ने? 8 भाग काम कसले गर्ने? बीले गर्ने हो। अब बीले गर्ने हो भने बीको क्यापासिटीमा जा। बीको क्यापासिटी कति? 5। बीको क्यापासिटी कति? 5। भन्नुको मतलब 5 भाग काम गर्छ एक दिनमा। एक दिनमा 5 भाग काम गर्छ भने 8 भाग काम कति दिनमा गर्छ त? 8 भाग काम मैले डाइरेक्ट गरेँ है। अब 1/5 इन्टु 8। अब अलिअलि डाइरेक्ट गर्दैछु है, बुझ्ने कोसिस गर्नु। 8/5 डेज। अब यसलाई के गर्ने? जहिले मिक्स फ्रेक्सनमा राख्नुहोस् है। यसरी गर्दा मिक्स फ्रेक्सनमा राख्नुहोस्, कति हुन्छ? 5 1 जा 5, 3/5 डेज हो। कति दिनमा सकाएको रहेछ? 1 3/5 डेज। सक्यो, सक्यो। अब हामीलाई क्वेसनले के सोधेको छ जाऊँ। In how many days the remaining work will be completed? बचेको काम कति दिनमा सकियो भनेर सोधेको छ। भन्नुहोस्, बचेको काम कति दिनमा सकिएको रहेछ?
1 3/5।
भन्नुहोस्, 1 3/5। यही क्वेसनमा in how many days the work has been completed भनेको भए?
दुइटै जोडिदिने।
टोटल काम कति दिनमा?
3 2 by
ल हेर्नुहोस्, अब टोटल सोध्यो भने
2 प्लस 1 3/5।
यस, अब त्यहाँ प्लस गर्नु परेन। हेर्नु, सर्टकट तरिका सिकाउँदैछु। डेसिमल एन्ड फ्रेक्सनमा यो हामीले तरिका सिक्छौँ। यहाँ मिक्स्डमा राख्नुको भन्नुको मतलबै त्यही हो। तपाईँले यो 2 प्लस फेरि यो 8/5 गरेर जुन आउँछ नि एन्सर, किनभने यसलाई खोल्दा 8/5 आउने हो, फेरि जुन एन्सर आउँछ नि त्यो भनेको यहाँ जुन छ 2 र यसको यो क्वेसनमा बाहिर भएको भाग, यसलाई जोडिदिनुहोस् डाइरेक्ट। 2 प्लस 1 3 लेखिदिनुहोस्, फ्रेक्सनलाई जस्ताको तस्तै राखिदिनुहोस्, तपाईँको एन्सर आयो। जोडिरहनु पर्दैन है, बुझ्नुभयो? अगाडिको भागलाई जोडिदिनुहोस् अनि फ्रेक्सनलाई जस्ताको तस्तै राखिदिनुहोस्, तपाईँको एन्सर आउँछ। टोटल काम कति दिनमा सकेको रहेछ? 3 3/5 डेज। ठिक छ, क्लियर हुनुहुन्छ?
सर।
यतिसम्म क्लियर छ कि छैन मलाई त्यति भनिदिनुहोस् ल सबैजनाले।
छ सर।
क्लियर छ सर।
भने अब
सर।
हजुर हजुर।
क्लियर छ।
टाइम सक्यो भन्नुभयो? त्यस्तै लाग्यो है, टाइम सक्यो भने जस्तो। ल, एकै मिनट मात्रै लिएँ मैले, धेरै लिएन है। ल, क्लियर छ भने यो यही फ्लोमा क्वेसन सोधेको मजा आउँछ कि मलाई। अब मलाई भन्नुहोस्, यही क्वेसनमा इन how many days भनेन, यो सबै क्वेसन काट्यो, सरी, how much अथवा how much work has been completed भने भए। ल हेर्नुहोस्, ए र बीले 5 र 6 दिन काम गरे, 2 दिन काम गरे ए र बी मिलेर, ठिक छ। यसले कुनै काम 5 दिन 6 दिनमा 2 दिन काम गरे, यसले काम छोड्यो, कति काम सकियो, कति काम सकियो भनेर सोधेको भए भन्नुहोस् एन्सर के हुन्छ?
22 by 30.
30 by
ए र बीले कति काम गरेर गए, कति काम सकियो भनेर सोधे हो। भन्नुहोस्, यही टाइमलाइनमा छ, यही टाइमलाइनमा छ, कति कति सकेको? 2 दिनमा कति काम गरेको हुन् ए र बीले?
22 युनिट।
22 युनिट कतिमा? टोटल 22 एन्सर नलगाउनु है, 22 अप्सनमा हुँदै हुँदैन, किनभने क्वेसनले नै हामीलाई एउटा काम भनेर दिइरहेको छ अनि काम गरिरहेको छन्, 22 बच्यो भनेर भन्न मिल्दैन।
30मा। 22 by 30।
22 भाग काम बच्या हो कति मध्येमा? 30, किनभने त्यो एउटा कामलाई त हामीले 30वटा बराबर पार्टमा डिभाइड गरे हो, त्यो मध्ये 22 भाग काम सक्या भनेपछि के गर्ने? डाइरेक्ट 22 कतिमा? 30मा, 22 बाई 30 भाग काम सक्या।
By 30।
बुझ्नुभयो? सक्यो, यति नै हो। यसमा ट्विस्ट यति हो, हजुरहरू झुक्किने ठाउँ यति हो, कतिले 22 राखिदिनुहुन्छ कि सिधै, ठिक छ। अब कति काम गर्न बच्यो भने भए how much work has been remain भनेको भए कति बच्यो?
8 by 30।
8 भाग काम कति?
8 by 30।
30मा, 8 बाई 30। बाँकी यसलाई काट्नु है, कट्छ है, कट्नेलाई काटेर राख्नु सबभन्दा सानो फ्रेक्सनमा 11 बाई 15 हुन्छ है, कट्नेलाई काटेर राख्नु सबैभन्दा सानो फ्रेक्सनमा कति हुन्छ? 4 बाई 15 हुन्छ, ठिक छ।
4 by
क्लियर?
Yes sir.
Clear? ल, यसमा जे पनि सोध्न सक्छ हजुरहरूलाई, कति काम बच्यो, कति काम सकियो, कति दिनमा टोटल काम सकियो, बचेको काम कति दिनमा सकिन्छ, जे पनि सोध्न सक्छ। जे सोधोस् हामीले यही तरिकाबाट गर्ने, टाइमलाइनबाट एन्सर आउँछ। मलाई भन्नुहोस् सबैजनाले क्लियर हुनुहुन्छ कि हुनुहुन्न? आजको क्लास कस्तो लाग्यो, बुझ्यो कि बुझेन?
Crystal clear.
बुझ्यो सर।
क्लास बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो।
बुझ्यो सर।
बुझ्यो कि बुझेन? बुझ्यो? ल, यस्तै तरिकाले हामीले पढ्छौँ। यो तपाईँहरूको होमवर्क, दुईटा होमवर्क दिएँ मैले, ठिक छ। होमवर्कमा केही डाउट भएपछि भोलि फर्स्टमै हामीले होमवर्क गर्छौँ अनि त्यसपछि अरू गर्छौँ है त। यो हजुरहरूको होमवर्क, म 5 गर्छु, स्क्रिनसट लिइहाल्नुहोस्। 1 2 3 4।